हेलो गाइज, नमस्ते। म चाहिँ अब खाना खान गइरहेको छु हैन। गर्मी छ, खाना त खानै पर्यो फेरि हैन। टाइम पनि अहिले बजिसकेको छ लगभग 12 हैन। यस्तै हो मेरो खाना खाने टाइम चाहिँ। यो चाहिँ मेरो खाना हैन। त्यसपछि यो चाहिँ कटहर है, रुख कटहरको तरकारी। गर्मी छ तैपनि खाना त पर्यो। त्यस्तै गरेर चाहिँ यो ओखरमा बनाएको यो अचार हो, तपाईँहरूलाई अब थालै देखाइदिउँ क्या यो अचार। त्यसपछि यो खुर्सानी, अब म खानुपर्छ। कस्तो छ अब टेस्ट गरिहाल्छु है त। गर्मी छ तर भिडियो बनाउनलाई फाइन पनि मैले लगाएको छैन है, सामान आउँछ भनेर। बा अस्तिको भन्दा मिठो भयो त बबाल। यो तरकारी, यो कटहर पनि मैले काटेको नि फेरि। कस्तो नि पसल जान लाग्थेँ म, हतार हतार थियो। पसल जानुभन्दा अगाडि काटेर गएको तरकारी हो। आमा मिठो छ। वाउ, रुख कटहरको तरकारी अनि आलुसँग मिक्स गरेको रहेछ। एकदमै बवाल लागिरहेको छ मलाई त है। यसमा चाहिँ नुन पनि कम छ होइन, एकदमै राम्रो टक्क। अब खुर्सानी चाहिँ हाम्रै कर्सामा फलेको हो। यो पनि हाल्नुहुन्छ अब। बबाल। खुर्सानी मलाई खासै मन पर्दैन, तर आजभोलि बानी हुँदो रहेछ यो टोक्ने। एकदम फेभरेट हो है मेरो चाहिँ अब यो। अर्को अझ कालो खुर्सानी फल्दैछ, त्यो पाकेपछि झन् बवाल हुन्छ। त्यो खाने अलिक कलिलो छ क्या, त्यो सानो सानो छ, यो पनि कलिलै छ तर पिरो चाहिँ बवालै छ। ल मिठो भएको। बबाल तरकारी चाहिँ मिठो भएछ ल, मैले माने ल। ओ अचार पनि तिलको रहेछ, बवाल छ। बबाल। मेरो चाहिँ बानी छ कि फेरि यो के भने यो तरकारी र भात एकचोटि मिस्ने क्या, गम गम मुसेर होइन, झ्याम झ्याम मुसेर अनि यसरी गम गम खानुपर्छ क्या। फेरि सानो घाँस खान मन लाग्दैन फेरि, यस्तो ठुलो घाँस चाहिँ। बब्बाल। मलाई चाहिँ माछा मासु मन त पर्छ नै होइन, तर माछा मासु भन्दा नि अरू नै भेजिटेरियन खाना चाहिँ मलाई ठिक लाग्छ कि। माछा मासु चाहिँ खाइसकेपछि लास्टमा कस्तो अमन टाइपको हुन्छ नि त, त्यही भएर यो चाहिँ यस्तो दामी लाग्छ। बाबा अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। बब्बाल। यति खाएपछि दिनभरि काम गर्नलाई म सक्छु है, यति खाएपछि। बाबा यो चाहिँ मेरो भेजिटेरियन जस्तै हरियो एउटा हरियो पनि छ, यो पनि खाने हो।
नुनचर्को मलाई धेरै मन पर्दैन, त्यही भएर सादा ठिक लाग्छ। जे खाए पनि होइन, चिल्लो कम। खुर्सानी चाहिँ अब एकचोटि मात्रै टोक्ने हो है। भयो, ल भयो। भातको चाहिँ सिटा फाल्नु हुँदैन। ओइ खानासँग भात पानी धेरै खानुहुन्न अरे नि त, त्यही भएर थोरै मात्रै खायौँ। यो भातको सिता फाल्नु हुँदैन अरे क्या, त्यही भएर यस्तो प्लेन गरेर खानुपर्छ। यस दामी थियो आज खाना चाहिँ, बब्बाल लाग्यो मलाई।